धनी वा सफल कसरी बन्ने, आज हामीले हाम्रो भिडियोमा यही नै कुरालाई यहाँहरू समक्ष देखाउने प्रयास गरेका छौँ। कार्यक्रम अवधिभर हेरेर सुनेर साथ दिनुहोला र तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। यो पनि जानकारी सुरुवातमै गर्न चाहन्छु। धनी वा सफल कसरी हुने, हामी सबैजसो समय यही नै कुरा सोच्ने गर्छौँ, तर अपेक्षा अनुसार प्रतिफल मिलिरहेको छैन। आखिर किन? हामीमा केही न केही कमजोरी त अवश्य हुन्छ जसले अगाडि बढ्नका लागि रोकिरहेको छ। त्यस्तै कमजोरी के हो, कसरी अगाडि बढ्नुपर्छ, यसको मेसो चाहिँ हामीले पाइरहेका हुँदैनौँ। त्यसैले सफल कसरी हुने, धनी कसरी हुने भन्ने कुरामा हामीले त्यही व्यक्तिको विचार कार्यशैलीलाई अनुसरण गर्नुपर्छ जसले वास्तवमै सफल हासिल गरेका छन्। जस्तो कि स्टिभ जब्स, विश्वका सर्वाधिक लोकप्रिय ब्रान्ड एप्पलका सह संस्थापक हुन् उनी। उनी स्टिभ जब्सले कसरी सफलता हुने भन्ने कुरामा आफ्नो अनुभव साझेदार गरेका छन्। तपाईसँग निश्चित समय छ जो तपाईँ आफ्नै लागि सदुपयोग गर्नुहोस्। अनावश्यक कुरामा अल्झिएर समय बर्बाद चाहिँ नगर्नुहोस्। अरूको राय आफूमाथि हाबी हुन नदिनुहोस्। दोस्रोको विचारलाई हामीमाथि त्यति धेरै हाबी हुन नदिनुहोस् कि आफ्नो भित्री आवाज सुन्न नसकियोस्। सधैँ आफ्नो दिल र दिमागले चल्ने गर्नुहोस्। परिवर्तनको आवश्यकता। पछिल्लो 33 वर्षमा मैले स्वयंलाई ऐनामा हेर्दै आएँ, तर मैले हरेक दिन स्वयंलाई सोधेँ कि यदि आज मेरो जीवनको अन्तिम दिन हो भने म के गर्न चाहन्छु? तर कहिले मैले यसको जवाब सुनिनँ। म जान्दछु कि मैले बदलिनुपर्छ। यो चाहिँ स्टिभ जब्सले आफ्नो अनुभव सुनाएको क्रममा पछिल्लो 33 वर्षमा मैले स्वयंलाई ऐनामा हेर्दै आएँ भनेका थिए। त्यही गर्नुहोस् जसको मूल्य छ। मर्ने समयमा सबैभन्दा धनी व्यक्ति बनेर मर्नुमा मलाई मतलब छैन। हरेक रात ओछ्यानमा गएर राति यही सोच्छु कि आज पुरा दिन मैले नयाँ के गरेँ, यसले मेरो जीवनमा के महत्त्व राख्छ। सोच सफा राख्नुहोस्। तपाईँले धेरै मेहनत गर्नुपर्छ ताकि तपाईँको सोच स्वच्छ बनिरहोस्। सोचलाई सफा र सरल बनाउनुपर्छ। यसका लागि मेहनत गर्नुपर्छ। मेहनतबाट मिल्ने यस्तो सोच परिणामका लागि ठुलो मूल्य राख्छ, किनभने यो पाएर तपाईँ पहाडलाई पनि हल्लाउन सक्नुहुनेछ। राम्रो काम गर्नुहोस् र अगाडि बढ्नुहोस्। यदि तपाईँ कुनै राम्रो काम गर्न चाहनुहुन्छ भने त्यसको नतिजा पनि राम्रो हुनुपर्छ। त्यसैले यसका लागि तपाईँले केही नयाँ सोच्नुपर्छ। तपाईँ कहिलेसम्म एकै खाले काम गरिरहनुहुन्छ? सोच्नुहोस्, अब तपाईँको लागि अलग काम के छ त? विश्वास गर्नुहोस्। तपाईँले कुनै पनि कुरालाई विश्वास गर्नुपर्छ। तपाईँको साहस, सम्भावना, भाग्य, जीवन, ऊर्जा वा कर्म जसमा पनि विश्वास गर्नुहोस्। यो दृष्टिकोणले तपाईँलाई कहिल्यै गिर्न दिँदैन। अनुशासन। केही समयसम्म मनपर्दो विचार वा नयाँ प्राविधिकको खोज गरेपछि एक कम्पनीलाई परिवर्तन गर्न वर्षौं समय लाग्छ। यो सबै गर्नका लागि एकदमै अनुशासनको आवश्यक हुन्छ। नडगमगाउनुहोस्। कहिले कहिले जीवनमा तपाईँको टाउकोमा इट्टा पनि बज्रन सक्छ, तर यस्तोमा तपाईँको विश्वास हराउनु हुँदैन। उत्पादनको डिजाइन। कुनै विशेष समुदायलाई ध्यानमा राखेर उत्पादन डिजाइन गर्न एकदमै मुस्किल हुन्छ, किनभने धेरैलाई थाहा छैन कि उनीहरू के चाहन्छन् जबसम्म उनीहरूलाई तपाईँले देखाउनु हुने छैन। जब कुनै समस्या आउन साथ मानिसहरू सोध्छन् कि यो के भयो, जबकि साहसी युवा सोध्छन् कि यससँग हामीले कसरी जुझ्न सक्छौँ। त्यही काम गर्नुहोस् जहाँ सन्तुष्ट हुनुहुन्छ। तपाईँको कामले जीवनलाई सन्तुष्ट तुल्याउनु हो र सन्तुष्ट प्राप्त गर्नका लागि त्यही गर्नुहोस् जसमा तपाईँ विश्वस्त हुनुहुन्छ। महान काम गर्नेको एकै तरिका छ, तपाईँ जे गर्नुहुन्छ त्यसलाई प्रेम गर्नुहोस्। कोही मर्न चाहँदैनन्। जो व्यक्ति जो स्वर्ग जान चाहन्छन् ऊ पनि मर्न चाहँदैन, तर मृत्युले कसैलाई बचाउँदैन। मृत्यु जिन्दगीको श्रेष्ठ आविष्कार हो। यो जीवन परिवर्तन गर्ने माध्यम हो जसले पुरानो मेटाएर नयाँ देखाइदिन्छ। गुणस्तरमा विश्वास गर्नुहोस्। गुणवत्तामा विश्वास गर्नुहोस्। हामीले अलग बाटो रोज्यौँ। हामीलाई विश्वास छ कि यदि उपभोक्तालाई राम्रो एवं गुणस्तरीय उत्पादन दियौँ भने उसले आफ्नो पर्स खोलिरहन्छ। सफल कसरी हुने?
कुनै पनि व्यक्तिले चाहेको वा इच्छाएको लक्ष्य, सपना, तृष्णा, कामनाको प्राप्तिलाई नै सफलता भनेर भन्न सकिन्छ। सफलताका लागि सपना देख्न, कामना गर्न जति नै सजिलो छ, त्यसलाई प्राप्त गर्न त्यति नै धेरै गाह्रो छ। जमाना क्षणप्रति क्षण प्रतिस्पर्धात्मक बन्दै गएको छ। यस प्रतिस्पर्धात्मक जमानामा सफलता नचाहने व्यक्तिहरू छँदै छैनन् सायदै। सफलताको चाहना गर्ने व्यक्तिले बुद्धत्व वा निर्माण गरिरहेको हुन्छ, अर्थात् बुद्धत्व प्राप्त गरिरहेको हुन्छ। यहाँ सफलताको विषयतर्फ गर्नुभन्दा पनि सफलता कसरी प्राप्त गर्ने भन्ने सम्बन्धमा केही भन्न चाहन्छु। सफलता प्राप्त गर्नका लागि धेरै कुराहरूको आवश्यक पर्छ। यहाँ सफलता प्राप्त गर्न चाहिने केही आधारभूत तत्त्वको पनि हामीले जानकारी दिने प्रयास गरेका छौँ। सफलता लक्ष्य नै ठुलो कुरा हो। सफलता प्राप्तिको लागि सबैभन्दा पहिलो खुड्किलो भनेको लक्ष्य हो। सफलता चाहने व्यक्तिले सर्वप्रथम आफ्नो रुचि वा आवश्यकता अनुसारको लक्ष्य निर्धारण गर्नुपर्ने हुन्छ। जसरी तपाईँ घरबाट निस्कनु अगाडि कुन ठाउँ जाने भनेर पहिला सोच्नुहुन्छ अनि मात्र घरबाट निस्कनुहुन्छ। कुन ठाउँमा जाने भन्ने निर्धारण नगरेर तपाईँ हिँड्नुभयो भने तपाईँ कहीँ पुग्न सक्नुहुन्न, बीचमै अलमल हुन्छ र भड्किनुहुन्छ। त्यसैले तपाईँसँग जीवनमा लक्ष्य छैन भने तपाईँ सफल हुने कुरा त परिजाओस्, तपाईँलाई सहज रूपमा बाँच्न पनि गाह्रो हुन्छ। हामीले सफलता प्राप्त गर्नका लागि छोटो अवधिको, मध्य अवधिको र लामो अवधिको लक्ष्य पहिल्याउनु नै अति आवश्यक हुन्छ। लक्ष्य निर्धारण सफलता प्राप्तिको लागि पहिलो खुड्किला हो। धेरै मान्छेहरू जीवनमा लक्ष्यविहीन हुन्छन्। लक्ष्य बनाउँदा लक्ष्यलाई अलि ठुलो नै बनाउनु पर्छ। लक्ष्यको सम्बन्धमा भारतीय पूर्व राष्ट्रपति स्वर्गीय एपीजे कलामले भनेका छन्, जीवनमा सानो लक्ष्य राख्नु अपराध हो, त्यसैले जीवनमा लक्ष्य ठुलो बनाउनु पर्छ। योग्यता र ज्ञान। लक्ष्य निर्माणपछि चाहिने अर्को महत्त्वपूर्ण कुरा भनेको योग्यता र ज्ञान हो। लक्ष्य निर्धारणपछि त्यो लक्ष्य प्राप्त गर्न के कस्ता योग्यता, ज्ञान, सिप र कौशलता चाहिन्छन्, त्यसलाई पहिचान गरी तिनीहरूलाई खोज्ने र प्राप्त गर्ने काम गर्नुपर्छ। हाम्रो जीवनको उद्देश्य कसरी प्राप्त गर्ने भन्ने बाटो हामीमा भएका योग्यता र ज्ञानले नै बनाउँछन्। सामान्य भाषामा कलेज विश्वविद्यालयको डिग्रीलाई ज्ञान या योग्यता भनिन्छ, तर विश्वविद्यालयको डिग्रीले मात्र सफलता हासिल गर्न चाहिँ गाह्रो हुन्छ। त्यसैले विश्वविद्यालयको डिग्री बाहेक लक्ष्य प्राप्तिका लागि चाहिने कौशल, ज्ञान, कला आदि पनि उत्तिकै महत्त्वपूर्ण छन्। धेरै मान्छेहरू लक्ष्य त निर्धारण गर्छन्, तर त्यो लक्ष्य प्राप्तिका लागि अत्यावश्यक योग्यता, ज्ञान हासिल गर्न सक्दैनन् र असफल हुन्छन्। सफलता प्राप्तिका लागि यदि लक्ष्य निर्धारण पहिलो सिँढी हो भने योग्यता र ज्ञानलाई दोस्रो सिँढी भन्न सकिन्छ। स्पष्ट योजना, ठुलो या सानो, लामो अवधि या छोटो अवधिको लक्ष्यको स्वरूप अनुसार स्पष्ट खाका या योजना बनाउनु महत्त्वपूर्ण मानिन्छ। कुनै लक्ष्य प्राप्त गर्न धेरै चरण पार गर्नुपर्छ, धेरै प्रक्रिया पछ्याउनुपर्छ। ती चरण र प्रक्रियासँगै सिँढीको वर्णन र त्यसका लागि पुग्नका लागि गर्नुपर्ने कामको विवरणको योजना बनाउनुपर्छ। यदि योजना स्पष्ट र ठोस भएमा सफलता प्राप्त गर्न सजिलो हुन्छ, नत्र भने बाटोमै बीचमै हराउन पनि सकिन्छ। धेरै मान्छेहरू योग्यता र ज्ञान हुँदाहुँदै पनि सफलता प्राप्त गर्न सक्दैनन्, किनकि उनीहरूसँग स्पष्ट योजना या खाका हुँदैन। लक्ष्य प्राप्तिका लागि विभिन्न चरणहरूमध्ये कुन चरणमा कसरी प्रवेश गर्ने स्पष्ट जानकारी र योजनाबाट प्राप्त गराउन सकिन्छ। सोच। सफलता प्राप्तिमा सोचको ठूलो महत्त्व छ। सामान्यतया सोचलाई नकारात्मक र सकारात्मक अर्थात् सकारात्मक पोजिटिभ पनि भन्ने गरिन्छ। यी दुई सोचमध्ये सकारात्मक सोचले तपाईँको लक्ष्य प्राप्तिमा ठूलो मद्दत गर्छ, तर त्यसको ठिक उल्टो नकारात्मक सोचले सफलता प्राप्तिमा ठूलो बाधा पनि दिन्छ। वास्तवमा सोच नकारात्मक राखेर जति नै मेहनत गरे पनि सफलता प्राप्त गर्न सकिँदैन, कहीँ न कहीँ बाधा आइहाल्छ। यस्तो अवस्थालाई धेरैजसो मान्छेहरू दुर्भाग्य भनेर भन्छन्, तर भाग्य र दुर्भाग्य भन्ने चाहिँ कहीँ पनि हुँदैन, केही पनि हुँदैन। यदि तपाईँ सकारात्मक भावसहित कठिन मेहनत गर्नुहुन्छ भने अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ। यो कुनै भाग्यको कुरा होइन, यो त तथ्य कुरा हो। धेरै दर्शनशास्त्रीहरू तिमी जस्तो सोच्छौ त्यस्तै बन्छौ भन्छन्। काम गर्दा फेल भइन्छ कि, बिग्रिन्छ कि, बर्बाद हुन्छ कि, सकिन्न होला, खत्तमै हुन्छ जस्ता नकारात्मक सोचाइ राख्नु हुँदै हुँदैन। हरेक परिस्थितिमा सोचलाई सकारात्मक राख्नुपर्छ। परिस्थिति अनुसार नकारात्मक भए पनि सोचलाई सकारात्मक बनाउनुपर्छ।
म तपाईलाई विश्वासका साथ भन्दछु कि सकारात्मक सोचले सकारात्मक धारणा निर्माण हुन्छ, सकारात्मक धारणाले सकारात्मक भावना निर्माण हुन्छ, सकारात्मक भावनाले सकारात्मक बानी व्यवहार निर्माण हुन्छ र सकारात्मक कार्य निर्माण हुन्छ। अतः सकारात्मक कार्यले सकारात्मक फल या असफलताबाट टाढा ल्याउँछ, अर्थात् सफलता नजिक ल्याउँछ। कार्यान्वयन। सफलता प्राप्त गर्नका लागि अति नै महत्त्वपूर्ण तत्त्व भनेको हाम्रो योजनाहरूको कार्यान्वयन पनि हो। सबैभन्दा धेरै मान्छेहरू यहाँनिर चुक्छन्। धेरै मान्छेहरू लक्ष्य प्राप्तिका लागि राम्रो योजना र खाका बनाउँछन्, तर त्यो योजना र खाकालाई कार्यान्वयन गर्दै गर्दैनन् र कार्यान्वयन पक्ष एकदमै फितलो हुन्छ, जसले गर्दा असफलता झेल्छन्। मैले आफ्नो व्यक्तिगत अध्ययनबाट के पाएको छु भने योजना बनाएर प्रभावकारी कार्यान्वयन गर्ने मान्छेमध्ये लगभग 70%ले सफलता प्राप्त गरेरै छाडेका छन्। हाम्रो देश असफल हुनुको गतिलो उदाहरण कार्यान्वयन पक्षको कमी हो। योजना, नीति नियम, खाका सबै राम्रो बनाइन्छ, तर कार्यान्वयन पक्ष एकदमै प्रभाव शून्य हुन्छ। हाम्रो देशमा जति राम्रा योजना, खाका, नीति नियम बनाइएका छन् ती सबै प्रभावकारी ढङ्गले कार्यान्वयन भइदिएको भए हाम्रो देश नेपाल पनि विकसित मुलुकमा गनिन्थ्यो। कुनै पनि योजना र खाका कार्यान्वयन नभएसम्म फल प्राप्ति गर्न गाह्रो हुन्छ। जसरी तलाउको स्थिर पानी शक्तिविहीन हुन्छ र त्यसलाई बगाएपछि मात्र शक्ति प्राप्त हुन्छ, त्यसैगरी कार्यान्वयन योजना बनाइसकेपछि कार्यान्वयनको नतिजा प्राप्त गर्न सकिन्छ। सफलता प्राप्त गर्नका लागि सबै तत्त्वको आआफ्नो महत्त्व छ, तर कार्यान्वयन पछि सबैभन्दा महत्त्वपूर्ण छ भन्दा अत्युक्ति नहोला। त्यस्तै अर्को छ धैर्यता। The gospel of Buddha भन्ने किताबमा बुद्धको बाणी राखिएको छ। धैर्यता एउटा शक्तिशाली हतियार हो, जुन हतियारले लक्ष्य कार्यान्वयनका लागि अर्थात् लक्ष्य कार्यान्वयनका क्रममा आइलाग्ने सम्पूर्ण विघ्न बाधाहरूलाई ध्वस्त बनाउँछ। सफलता प्राप्त गर्नु कुनै चान्चुने कुरा होइन। कार्यान्वयनका क्रममा विभिन्न समस्या उतार चढाव आउँछन्। लक्ष्य प्राप्त गर्न समय लाग्छ, हामीले सोचेभन्दा धेरै समय लाग्छ। ती सबैलाई धैर्यतापूर्वक सहनुपर्छ अनि त्यसपछि मात्र सफलता प्राप्त हुन सक्छ। एकजना गायक बन्न ठुलो तपस्या, समर्पण, मेहनत, समय चाहिन्छ। एक रातमै कोही पनि सफल हुँदैन। त्यसैगरी एउटा नृत्याङ्गले नृत्यको एउटा स्टेप सिक्न हजारौँ बार कोसिस गर्नुपर्छ, हजारौँ पटक कोसिस गर्नुपर्छ। सफलता प्राप्त गर्न त्यति सहज र सजिलो भइदिएका भए संसारका सबै मान्छेहरू सफल हुने थिए। धैर्य हुनु सिक्नु आवश्यक छ, सहनशील हुन सिक्नु आवश्यक छ, पर्खन सिक्नु आवश्यक छ। सफलता कहिले पनि रेडिमेड अर्थात् तयारी हुँदैन। सफलताको तयारी आफैले गर्नुपर्छ। असफलता झेल्ने क्षमता। हामी योजनाको कार्यान्वयनपछि त्यसको नतिजा आउँछ, त्यसमा असफल हुने चान्स धेरै हुन्छ। धेरैजसो सफलताको खोजकर्ताहरू त्यही आएर ठोकिन्छन्। एकचोटि असफल भएपछि फेरि प्रयास गर्दैनन्, अर्को कामतिर हात हाल्छन्। थोरैले दुई तीनचोटि पुनः प्रयास गर्छन्, फेरि असफलता हात लागेपछि आफैलाई धिक्कार्दै या अरूलाई धिक्कार्दै काम रोक्छन्। तर सफल मान्छेसँग सयौं असफलता झेल्ने क्षमता हुन्छ। बेलायतका दोस्रो विश्वयुद्धताका प्रधानमन्त्री विन्स्टन चर्चिलले भनेका छन्, जोस नगुमाइकन असफलतापछि सफलता प्राप्त गर्नु नै सफलता हो। दुई चारवटा असफलताबाटै डराउने भाग्ने मान्छे कहिल्यै सफल हुन सक्दैनन्। असफलतालाई पनि खुसी साथ मुस्कुराउँदै सहने र फेरि जोस जागरका साथ कार्यान्वयनमा लाग्ने मान्छे नै वास्तविक सफलताको हकदार हुन्छ। इतिहासमा हामीले सफल मान्छेको जीवनीबाट यो थाहा पाउँदैछौँ, चाहे अब्राहम लिङ्कन हुन्, चाहे हजारौँ वस्तुका आविष्कारक एडिसन हुन् या महात्मा गान्धी नै किन नहुन् अथवा अरू नै कोही, ती सबैले प्राप्त गर्नु अगाडि सयौं हजारौं असफलता बेहोर्नु परेको थियो। पुनः कार्यान्वयन। असफलतापछि थप जोस, जाँगर, योग्यता र ज्ञान लिएर पुनः कार्यान्वयनमा जानुपर्छ। पुनः कार्यान्वयनमा एकचोटि जाने भन्ने हुँदैन। सफलता प्राप्त नगरुन्जेलसम्म पुनः कार्यान्वयनमा गइराख्नुपर्छ। अगाडिको असफलताबाट शिक्षा लिँदै नयाँ ढङ्गले पुनः कार्यान्वयनमा लाग्न जरुरी छ। हरेक असफलताले नयाँ पाठ सिकाएर जान्छ र नयाँ पाठसहित कार्यान्वयन गर्दा सफलताको सिँढीमा पुग्न तपाईलाई यस संसारमा कसैले पनि रोक्न सक्दैन। सफलताको आनन्द हुन त यो सफलता प्राप्तिको आवश्यक तत्त्व होइन। बारम्बारको प्रयासबाट सफलता हासिल भएरै छाड्छ। तर आजको यो प्रतिस्पर्धात्मक युगमा मान्छेहरूले सफलता त प्राप्त गरेका छन्, तर त्यसबाट आनन्द लिन सकिरहेका छैनन्। जति धेरै मान्छे सफल मान्छे धेरै टेन्सन, स्ट्रेस, हृदयघात, भागदौड, बेचैनी, अस्वस्थ प्रतिस्पर्धा, आज मान्छे सफल भएर पनि खुसी चाहिँ हुन सकेको छैन।
भौतिक रूपमा सफल भएर मात्र हुँदैन, भौतिक सफलता सँगसँगै आध्यात्मिक, भावनात्मक, सामाजिक सफलता पनि जरुरी छ, जसले हामीलाई जीवनमा आनन्द र खुसी दिन सक्छ। सफलता प्राप्त गरेपछि खुसी हुने भन्ने गहिरो मानसिकता छ, त्यो झुट हो। सफलता प्राप्तिको प्रयास र खुसी हुने काम सँगसँगै गर्नुपर्छ अनि मात्र सफलता सार्थक हुन्छ। हामी हाम्रो प्रियजन, परिवार, समाज, अध्यात्मसँग जोडिएर पनि रहनुपर्छ। साथै तपाईँलाई यो जानकारी कस्तो लाग्यो? हाम्रो जानकारीहरू अरूलाई पनि देखाउन चाहनुहुन्छ भने, अरूलाई पनि सुनाउन चाहनुहुन्छ भने पक्कै पनि सेयर गर्न सक्नुहुन्छ। तपाईँको एक सेयरले थाहा नभएकाहरूले ज्ञान प्राप्त गर्छन् र हामीलाई पनि सहयोग मिल्नेछ भन्दै आजको यो भिडियोबाट असीम सापकोटा बिदा हुने अनुमति माग्छु। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। असफलतापछि थप जोस, जाँगर, योग्यता र ज्ञान लिएर पुनः कार्यान्वयनमा जानुपर्छ। नमस्कार।